हेलो, अहिले चाहिँ छ्यामाको घर हेरेर म बाहिर निस्केँ। यहाँ माथि एउटा राम्रो बाटो रहेछ, यताबाट गएर हेरौँ भनेर बाइक चाहिँ यता घुमाइयो। तर यो मेरो हात के भयो क्या, आज बाइकै चलाउनु हुँदै छैन यार। मेरो यो नयाँ बाटो हिँडेको है, म चाहिँ कहाँ निस्किँदो रहेछ त्यो पनि छैन, थाहा छैन। बाटो बन्द रहेछ कि क्या हो? यता जान्छ दाइ? ए ओके, त्यो राम्रो बाटो रहेछ भनेको एरिया चाहिँ बन्द रहेछ। अब म त्यता गइनँ, म यता गएँ। यो हाँसहरू चाहिँ एकदम जोगिनुपर्छ क्या, जता बाइक त्यता आउँछ हाँस र कुखुरा। त्यसैले म चाहिँ अब यता गएँ। अब यता एउटा कहाँ जाने बाटो भन्ने कुरा हो। यताबाट निस्किन्छ के बाटो निस्किने चाहिँ यता निस्किन्छ जस्तै छ। रमाइलो बाटो रहेछ यहाँ, सानो पिचिक्क परेको। बाटो पनि घरभित्र पुऱ्याउँछ न। चुनिखेल पनि एकदम राम्रो एरिया रहेछ। चुनिखेल है यो चाहिँ। खै के गरेको, के गर्दै बसेको, के हेर्दै बसेको। यो बाटो चाहिँ म हिँडेको थिइनँ, आज चाहिँ हिँड्दैछु। खोटाङ्गे रोड त ए झन् यताको झन् टाढो, यो त नि धेरै टाढो परेछ त यो त बाटो त। ऊ माथि जानु पऱ्यो म होइन। ओके जान्छु, काम नपाएर घुमे जस्तै भयो साथी हो, तर बाटो चाहिँ एकदमै राम्रो रहेछ। अब यतिको बाटो राम्रो हुनु भनेको नि राम्रो हो। यो चाहिँ चुनिखेल, यो चाहिँ ट्रस खोला मोला घर बन्दै रहेछ। सर्प खेद्दै रहेछ, सर्प खेद्दै रहेछ। मौसम चाहिँ दामी भयो है। ओहो सोल्टीहरू हेर्नु है, हेलो सोल्टीहरू के छ? लोकल है, लोकल है। कहाँ बस्नु यहाँ त लोकल है, हामी लोकल है, लोकल है। यो बाटो त नि झन् गयो, झन् लामो छ त।
के हो म यतिको कालो चाहिँ हुनुपर्छ क्या, अनि बाइक कुदाउनु मजा आउँछ। वाइ परेर छ। ओइ सृजनशील सापाटार एकता समान चुडीखेल सापाटा, यो चाहिँ सापाटार बाटो चाहिँ एकदमै रमाइलो है। ए माथि छुट्टिने बाटो थियो नि त, हो त्यो बाटो चाहिँ मलाई याद आयो। अब चाहिँ उता चाहिँ बुढानिलकण्ठ जाने बाटो छ क्या, उताबाट चाहिँ छुट्टिन्छ। हो त्यो बाटो यहाँ पुग्ने यो मलाई कन्फर्म हो, यो कुरा कन्फर्म हो। कस्तो लाग्यो यो चाहिँ उता बुढानिलकण्ठ जान्छ क्या। अब म यता चाहिँ, तर म राम्रो बाटो चाहिँ आएन नि। अब मलाई पर हिलो पो छ त। तेरिका नपाउनेले केरा पायो दुःख साह्रै खायो भने जस्तो हुने भयो। यहाँबाट साह्रै हिलो छ क्या। तेरिका म के गर्नु आएको यता? बाटो चाहिँ मस्त दामी है, तर हिलो छ नि त। अब ल यहाँ पनि पहिरो झरेछ। यो काम गर्दा गरेकोमा पहिरो झऱ्यो भने त बित्यास भइगयो नि। हेलमेट चाहिँ कुममा लगाएर हुन्छ त अहिले। म गलत बाटो आएँ। यहाँ जिउँदो ट्राउट माछा पाइन्छ अरे। यो चाहिँ केटाहरूको फाइट पर्ने ठाउँ है। मैले धेरै भ्लगतिर देखाएको थिएँ, साथीहरू भेला हुने, फाइट पर्ने। किन फाइट पर्ने कारण पनि के छ भने नि यहाँ चाहिँ हुडुर गर्ने के बाइक उडाउने, बिना तालमा बजाउने। ओ यहाँ त आउँदैछ कि क्या हो पहिरो, बुझी लान्छ होला हौ। साथी हो, त्यो म दुःख पाउनु लेखेर आएको हो, किनभने यताबाट एकदमै हिलो छ क्या। के खोज्नु आएको क्या म चाहिँ तल चिल्लो बाटो कुद्नु छोडेर दिमाग खराब। दामी छ है काठमाडौँ, हेर्नु न। यो चाहिँ बुढानिलकण्ठ एरिया, यताको एरिया सबै यो बुढानिलकण्ठ एरिया हो। बाटो त बनाएको छ नि, सबै झरेको छ अरे नै। इस मैले भने नि यही बेला के चिलाउँछ। यो त भर्खर भर्खर झरे जस्तो छ। यस्तोमा चाहिँ एकदमै चिप्लिन्छ क्या बाइक पनि, त्यसैले होसियारले कुदाउनु पर्छ। कुन बाटो छिरौँ म? यो बाटो छिराउँछु। बाइक एकतिर मान्छे एकतिर पो गइन्छ यहाँ त।
वनलाई माया गरौँ, उसले अक्सिजन दिन्छ अरे है सोल्टीहरू। ऊ पर देखिने चाहिँ कोपन गुम्बा हो। यस यहाँनिर टोलीहरू एकदमै रहेछ। यहाँ चाहिँ डेन्जर टोली हो क्या, डर लाग्छ है मलाई त यहाँ त। हावा खाने, बाइकहरू पड्काउने, उडाउने होइन। यस्तो त एकदमै राम्रो होटल बनाउँदैछ। ल नि गाडी त अनि काचाकुचुक परेछ त। यस्तोमा चाहिँ गाडी साह्रै चिप्लिन्छ क्या बाइक। मलाई चाहिँ डर लाग्छ यस्तोमा त कुदाउनु। ओ मुरा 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 हो, यो सोलिङ बनाउने थियो, ऊ भत्किने रहेछ, पुग्ने रहेछ। खै कहिले बनाउने हो, केही बनाएको। अब यहाँदेखि उता हिलो छ नि, म कता जाउँ कता जाउँ, म यता जान्छु, खल्ली बल्ली। उता हिलो छैन होला, उता चाहिँ हिलो एकदमै छ नै, यता कहीँ छैन कि भनेको। अट अबुइ सर्प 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 दाइ, सर्प सर्प सत्य खायो। यताबाट चाहिँ एकदम हिलो छ है बाटो। कस्तो मेरो मुटु चुङ खाँदियो क्या सर्पले। सर्प पहिले चाहिँ सर्प भेट्ने साथ मार्नै पर्छ भन्थ्यो होइन, मारिन्थ्यो। बुढापाकाले कहाँ सही सिकाएको रहेछ, गलत सिकाएको रहेछ नि। सर्प त मार्नु नहुने रहेछ नि त। अनि आज उठ्बसो सम्झिनँ, अनि आजपछि म सर्प भेट्यो भने मार्दिनँ। सुगम सहकारीमा सामाजिक सहभागिता त्यति धेरै छैन कि क्या हो। म अस्ति यहाँबाट झन्डै पछि गएको छु यार, हिलोबाट बाइक जोगाउने भएको यही हिलोमा। अनि खासमा छेउछेउ गयो भने चाहिँ खत्तम रहेछ क्या, अनि बिचबाट कुदाउनु पर्ने रहेछ नि त खासमा, नडराई यसरी बिचमा जाने हो क्या, नडराई। छेउबाट गयो भने चाहिँ खत्तम हुन्छ हो। हेर्नु त तल छेउमा, यहाँ बिचमा चाहिँ टेन्सन छैन क्या। बेला चाहिँ बाइक आइदिने कि फोहोरको गाडी आइदिने क्या। म चाहिँ छेउबाट चाहिँ हिँड्दिनँ, मलाई काबु भएको छ बरु यसरी भित्ता हो। अनि कस्तो लाग्यो म छेउबाट हिँडेको कस्तो अप्ठ्यारो आउँथ्यो नि त, यो भित्तामा चाहिँ सजिलो छ क्या। नचायो मलाई, नचायो भित्ताबाट जो।
चाहिँ पाँच थरतिर हिँडेको याद आउने कि गाउँघरमा हिँडेको जस्तै याद आउने। नाच्यो झुके नाच्यो यस्तै नाच्नु पर्ने गाह्रो छ हौ। छेउमा गएर हेरौँ, यस्तो छ छेउमा गयो भने के भन्नु। अहिले त हालियो। यो बाटो त म अहिले देखेँ जस्तो छ छ्या, कहिले बनिने हो यो बाटो? पुरा हिलोमा। यस्तोमा चाहिँ अगाडिको ब्रेक हान्नुहुन्न नि, फेरि चिप्लिन्छ क्या। पछाडिको हान्दा कि यसो बाङ्गिन्छ, अगाडिको हान्दा चाहिँ पिक्लिक्कै हो नि, पिक्लिक्कै। यहाँ चाहिँ मेरो बाइक धोएको, यो बिस्तारो धुने बाइक। भन्नु यो गाडीलाई अप्ठ्यारोमा भेटिएन है। यता कुदाउ गर्ने गाडी आएको जस्तो छ। सत कहाँबाट आएको दुःख मात्र पाइयो। यो शहीद पार्कै साथीहरू, यो चाहिँ कसरी ढुङ्गा यो। म अफरोडमा खासै कुदाउँदिनँ नि त बाइक। अनि यो फेरि 220 के अरे 150को बाइक म खासै यो बाटोमा कुदाउँदिनँ क्या। सरी सरहरू पनि आउनुहुँदो रहेछ। बाटो कति झरेको क्या भित्र। Thank you for visiting Jagdol अरे। हामी जगडोल भिजिट गरेर जानेछौँ भनौँ न। अब म रुमतिर लागेँ, तर म नपाउनुले केरा पायो बक्रैसँग खायो भने जस्तै दुःख पाइयो क्या। कता कता घुमेँ नि त म छ्या। म यो नानीलाई फलो गर्दैछु है, हेर्नु है, यो नानी नाच्दैछ पछाडि बसेर, ऊ खुट्टा हल्लाउँछ, ऊ हात हल्लाउँछ। हो हेरौँ त सरकारहरू। लोकल है, लोकल है, लोकल है, हम लोकल है भाइ, हम लोकल है भन्ने कहीँ देखाएको थिएँ नि त्यस्तै।
यहाँदेखि उता त खासै त्यस्तो बेस्ट ठाउँ पनि छैन, त्यसैले होइन अहिलेलाई मेरो यो भ्लगलाई चाहिँ म यहीँ अन्तिम गर्न चाहन्छु। चौतारे कान्छा युट्युब च्यानललाई चाहिँ सर्च गरेर, सब्सक्राइब गरेर, कमेन्ट सेयर गरेर, लाइक गरेर एकदमै साथ सपोर्ट दिनुहोला। म हुन त त्यस्तो तपाईँहरूले भने जस्तो नयाँ के कुराहरू त दिन सक्दिनँ होला, भए पनि केही आगामी दिनमा। अब तत्काल त म भर्खर सुरु त हो होइन, म तत्काल सुरु मात्र गर्दैछु। मेरो च्यानल कसरी चाहिँ अघि बढ्छ भन्ने कुरा मात्र अहिले चाहिँ मलाई भइरहेको छ। अब पछाडिको दिनमा यही च्यानलहरूबाट केही राम्रो कामहरू गर्ने होइन, राम्रो कुराहरू चाहिँ तपाईँहरूलाई सेयर गर्ने, देखाउने जमर्को चाहिँ गरेको छु। अहिलेलाई भने तपाईँहरूले मात्र like, share, subscribe and comment सबै गरेर, राम्रो जति काम सबै गरेर साथ सपोर्ट र सहयोग गरिदिनु होला भन्दै अहिलेलाई भने म बिदा चाहेँ। सेवारो, नमस्ते।